नेपाली जनता आफै नउठिकन हाम्रो मुलुकको राष्ट्रियता सम्प्रभुता अर्काले रक्षा गरिदिने होइन। आज प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभयो यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता चाहिँ एकमत एकगठ हुनुपर्छ, पार्टी राजनीति गर्दै गरौँ। त्यो फागुन 21 को निर्वाचनले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई अन्त्य गर्नुको तात्पर्य नेपालको सम्प्रभुतामाथि होइन हामीले थिचोमिचो गरेका छौँ भनेर भन्ने अर्थमा चाहिँ मत हालेको थिएन नि त।
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईज्यू नमस्कार।
हजुर नमस्ते,
अब प्रधानमन्त्री बालेन्द्र शाहले आज मात्रै संसदलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनमा एउटा कुरा एकदमै जटिल उहाँले सम्बोधन गर्नुभयो। भारतले मात्र नभएर नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भन्ने प्रसङ्ग उहाँले उठाउनु भएको छ। उहाँले के इङ्गित गर्न खोज्नु भएको हो? नेपालले कहिले र कहाँ भारतको जमिन मिच्यो? यहाँबाट सुरु गरौँ सर।
धन्यवाद। उहाँले कहाँबाट कुन आधारमा के को स्रोत हेरेर त्यो कुरा भन्नुभयो, नेपाली जनतालाई त्यसबारेमा प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुपर्छ। र आजसम्म हामीले जे जति जाने देखे बुझेको, चाहे त्यो सुगौली सन्धिको समयदेखि लिएर होस्, चाहे त्यो 1950 को नेपाल भारत मैत्री सन्धि होस् र त्यसदेखि पछि भएका यो महाकाली सन्धि लगायतका सम्पूर्ण कुराहरूमा सधैँ भारतले नेपालको जमिन, नेपालको सिमाना मिचेको छ। र अहिले फेरि पनि अब यो लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता प्रश्नमा भारत र चीन दुवैले नेपालको त्रिदेशीय बिन्दु मिचेका छन् भन्ने कुरा जे भइरहेको छ र त्यसको प्रतिकूलमा प्रधानमन्त्रीजीले जे कुरा भन्नुभएको छ कि सबुत प्रमाण राखेर भन्नु पर्यो, होइन भनेदेखि यो घोर आपत्तिजनक विषय छ।
उहाँले के प्रसङ्गमा भन्नुभएको होला? उहाँले तथ्याङ्क थाहा नपाएर हो अथवा भारतीयको प्रवक्ता जसरी, भारत सरकारको प्रवक्ता जसरी बोल्नुभयो नि त, नेपालले पनि भारतको जग्गा मिचेको छ भन्नुको अर्थ।
यसै कारणले गर्दा मैले भर्खरै पनि भने, जस्तो सुकै भए तपाईँले नेपालको संसदमा नेपालको प्रधानमन्त्रीको हैसियतले बोल्नुभएका कुराहरूको सबै कुराहरूको सबुत प्रमाण, व्याख्या, विश्लेषण, टीका टिप्पणी, इतिहास, भूगोल, जनसङ्ख्या सम्पूर्ण कुराको आधारमा तपाईँले बोल्नुपर्छ। यदि तपाईँलाई इच्छा लागेको कुरा जे मन लागेको छ त्यो कुरा भन्दै हुनुहुन्छ भने फेरि पनि नेपाली जनताले हिजो जसरी 12 बुँदे समझदारीको आधारमा सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष हामीले लिएर आएका हौँ भन्ने शक्तिहरू जसरी पराजित भए, त्यो दुर्दिन तपाईँको लागि पनि आउँछ।
भनेपछि यहाँको अध्ययनले के भन्छ? नेपालले भारतको जग्गा कहाँ मिच्यो?
होइन, कुनै कुनै हालतमा जस्तो के भने म महाकाली कुनै एउटा उसको सिलसिलामा पुगेको छु। हाम्रो सुगौली सन्धिले नेपालका महाराजा महाकाली पारीको भूभाग परित्याग गर्न तयार छन् र महाकाली पारीको भूभागमा आफ्नो कुनै सैन्य आदि इत्यादि जनताको बन्दोबस्त गर्ने छैनन् भनेर भनेको कुरालाई यो प्रकारान्तरले गर्दै गर्दाखेरि त त्यहाँ हेर्न जाँदाखेरि एउटा सानो कुलो खनेर महाकाली नदीबाट लिएर आएको रहेछ र त्यो कुलोको मुहान भन्दा त्यो कुलो भन्दाखेरि उता पारी महाकाली नदीसम्मै नेपाली जनता पुग्न पाउँदा रहेन रहेछन्। अनि त्यस्तो अवस्थामा महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने पनि यही देशका शासकहरू हुन्। यसैले गर्दाखेरि यो मलाई लाग्छ शङ्का, जसरी नेपालमा 82 फागुन 21 गते निर्वाचनको नतिजा सार्वजनिक पनि भइसकेको थिएन, आउने क्रममा थियो। भारतका प्रधानमन्त्रीजीले मलाई लाग्छ धेरै पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पनि वरिष्ठ नेतालाई पनि पटक पटक उहाँले चाहिँ बधाई दिनुभयो, हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा पनि। र गर्दा गर्दै उहाँले के भन्नुभयो भने नेपाल श्रीलङ्का, भुटान, बङ्गलादेश यी सबै मिलेर अखण्ड भारत बन्नुपर्छ, त्यसमा कुनै पनि युद्ध नगरिकन भनेर प्रधानमन्त्री नरेन्द्र मोदीजीले जे भन्नुभएको थियो त्यसैको सन्दर्भको वरिपरि राखेर त अहिले प्रधानमन्त्रीजीले बिना आधार बिना प्रमाण यो कुरा भन्नुभएको होइन। यसैले गर्दाखेरि फेरि पनि मैले चाहिँ
होइन, हामीमा स्रोतको कमी पनि त हुनसक्छ नि, उहाँले नयाँ तथ्य फेला पार्नुभयो होला, नेपालले पनि मिचेको हुनसक्छ भन्ने एउटा आधिकारिक स्रोत हो नि त, नेपाल सरकारले भनेको कुरा हो यो।
होइन, त्यसैले नि नेपाल सरकारले भनेको हो भने नेपाली जनतालाई तपाईँले सुसूचित गर्नु पर्यो कि परेन? यहाँ यति मिटर, यति किलोमिटर अथवा यो क्षेत्रफल, त्यो सम्पूर्ण कुरा तपाईँले भन्नु पर्यो नि। होइन, तपाईँले एउटा कुरा जे भनिदिनु भयो, सरकारले जे भन्यो, उनीहरूले जे जे भन्यो त्यही त्यही कुरा मान्दै हिँड्ने हो भने त नेपाली जनताले तपाईँसँग प्रश्न गर्न पाउने कि नपाउने? नेपाली जनताले यो जिज्ञासा राख्न पाउने कि नपाउने? हामी नेपाली जनताले नेपालको कुन भूभाग कहाँ कहिले कतिखेर कसको पालामा कति मिच्यौँ त भनिदिनु पर्यो नि त।
होइन, प्रधानमन्त्रीले कालापानी लिपुलेखलाई इङ्कित गर्न खोज्नु भएको हो कि? किनकि अहिले त हामीले भारतको दाबी अनुसार कालापानी लिपुलेख लिम्पियाधुरा त हाम्रो भनिरहेको छ होइन, हामीले त्यो भाग हाम्रो नेपालको नक्सामा नक्साङ्कन गरेका छौँ, उहाँले त्यही इङ्गित गर्न खोज्नु भएको हो कि?
अब म चाहिँ यस प्रकारको यति संवेदनशील विषयमा कसैको पनि कथनलाई, चाहे त्यो प्रधानमन्त्री होस् अथवा जोसुकै होस्, कसैलाई पनि म बेनिफिट अफ डाउटफुलनेस होइन, यो होला अथवा यस्तो होला भनेर होइन। आफ्नो देशको सार्वभौमिकता अस्ति 6वटा दलहरू प्रतिनिधि सभामा रहेका 6वटा दलहरूका प्रतिनिधि समेतको संलग्नतामा एउटा 18 बुँदे कार्ययोजना कार्यसूची सार्वजनिक गर्दा सरकारले त नेपाललाई डिप स्टेट पनि भन्यो नि, होइन? हामी त दुईवटा शक्ति राष्ट्र, दुईवटा शत्रु राष्ट्रको बिचमा रहेका छौँ भन्यो। नेपालका सारा कूटनीतिक क्षेत्रका जानकार ज्ञाताहरूले यो अत्यन्त आपत्तिजनक कुरा यो 1945मै के अरे 1991मै टुङ्गिसकेको कुरालाई लिएर अहिले नेपाललाई शक्ति राष्ट्रको, दुईवटा शक्ति राष्ट्रको बिचमा रहेको देश भन्नु नै यो आपत्तिजनक कुरा हो भनेर त भनियो। त्यसकारणले त्यतिखेर पनि तपाईँले के भन्नुभयो प्रमाण छैन। अहिले पनि तपाईँ के भन्दै हुनुहुन्छ होला, तपाईँले शङ्काको रूपमा जे कुरा सोधिराख्नु भएको छ, यदि त्यो हामीले मिचेको भन्ने हो भनेदेखि तपाईँले अघि मैले निवेदन गरेँ सन् 1950 1816 को सुगौली सन्धि, त्यसलाई के गर्नुभयो तपाईँले? यस कारणले गर्दाखेरि कुनै पनि मूल्यमा प्रधानमन्त्रीजीको यो कथनलाई उहाँले कि त नेपाली जनता समक्ष त्यो कुरालाई प्रमाणित गर्नु पर्यो, होइन भनेदेखि उहाँले भन्नुभयो
होइन भने त उहाँले त नेपालको सार्वभौम सत्तामाथि नै प्रश्न उठाइदिनु भयो नि त, चुनौती दिनुभयो।
प्रश्न उठाउने मात्रै होइन। शेषमणिजीलाई मैले के निवेदन गरौँ भने नेपालको अखण्डताको विरुद्धमा आएको अभिव्यक्ति त्यो राष्ट्रघात हुने कि नहुने? देशको स्वाधीनता सम्प्रभुताको प्रश्न होइन। देशको स्वाधीनता सम्प्रभुतामाथिको प्रश्न उठाउनुहुन्छ तपाईँ सार्वभौम संसदमा भने के हो त? तपाईँ आजसम्म पार्लियामेन्टमा गएर नबोल्नुको अर्थ यही कारण थियो। त्यसकारणले गर्दा यदि हो भने प्रमाणित गर्नुहोस्, यदि हो र प्रमाणितै गर्नुभयो भने पनि तपाईँ अखण्ड नेपाल, नेपालको सार्वभौमिकता स्वाधीनता रक्षा गर्ने सरकारको प्रमुख कार्यकारी शक्तिको मान्छे हो रहेछ भने पनि त्यसको बारेमा तपाईँले प्रतिवाद गर्नुपर्छ। मिचेको छ भनेर चुप लागेर बस्न पाउनुहुन्छ? हो रहेछ अरे, ल तपाईँले भनेको कुरा सही, त्यसलाई प्रतिवाद गर्न चाहिँ के गर्नुभयो त? गर्नुभयो केही? यस कारणले गर्दा तपाईँले लहरमा भन्नुभयो कि
भनेपछि यो भनाइले त भारतीयहरूलाई झन् बल पुग्यो नि त होइन, उनीहरूको के प्रतिक्रिया आउन सक्ला?
भारतीयहरूलाई बल पुग्यो भन्दा पनि अब हो, यसै कारणले गर्दा त्यो प्रधानमन्त्रीले यो कुरा प्रमाणित गर्नुहुन्न भने, हालाकि अब त्यो अहिले हुन त अब संसदमा त्यो रेकर्डबाट हटाउने, यो बोली अथवा यो वचन यो भावना हटाउने भन्ने चलन त छ क्यारे, तर उहाँले जे भन्नुभयो र त्यो संसारभरि जसरी अब सार्वजनिक भयो, त्यसको बारेमा त यो राष्ट्रभक्तिको आह्वान अथवा राष्ट्रियताको संरक्षण, नेपाली जनताको अखण्डता, स्वाभिमानको प्रतिकूलको अभिव्यक्ति हो यो।
यो त दस्तावेजको रूपमा रहने भयो नि त यो विषय त। यो त भूगोल सुम्पिने जस्तो कुरा आयो होइन, भारतीयलाई खुसी बनाउने जस्तो कुरा आयो।
त्यसैले मैले भने नि, हामी अब यही कुरा कति निवेदन गर्ने हो, नेपालमा निर्वाचन टुङ्गिएकै छैन। र मैले आम सञ्चारमा धेरै पटक पनि भने, हिजो सायद नेपाल कम्युनिस्ट पार्टीको एकजना माधव नेपालजी भूतपूर्व प्रधानमन्त्रीजीले भन्नुभयो होला, भन्नुभयो होइन यो निर्वाचनको निष्पक्षताको बारेमा पनि प्रश्न उठाउनुभयो उहाँले। र 2 करोड मतदाता भएको देशमा 4 करोड मतपत्र छापिए, 2 करोड मतपत्र कहाँ गए भन्ने कुरा पनि त्यतिखेर सार्वजनिक भयो। र अघि पनि मैले तपाईँलाई भने, अखण्ड भारत बनाउने कुरामा नेपाल, भुटान, बङ्गलादेश, सिक्किम यो सबै मिलेर अखण्ड भारत बनाउन सक्छौँ हामी भनेर नरेन्द्र मोदीजीले भन्नुभएको भन्ने कुरा त आम सञ्चारमा आयो। र आज प्रधानमन्त्रीजीले त्यो कुरा भन्दाखेरि त्यतातिर त लक्षित हुँदैन यो। यस कारणले गर्दा यो अत्यन्त आपत्तिजनक अभिव्यक्ति हो।
भनेपछि सानो विवाद आउन बित्तिकै राजसभाका मन्त्रीहरूले विगतमा राजीनामा दिएको कुरा पनि छ होइन। अब प्रधानमन्त्री यति ठुलो विषयमा यति गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिँदाखेरि उहाँमाथि नैतिक प्रश्न त उठ्यो उठ्यो, प्रतिपक्षहरूले अहिले राजीनामासम्म माग्न थालेका छन्। राजसभाले के गर्नुपर्छ अब, कस्तो कदम चाल्न सक्छ? के नैतिकताको आधारमा अब प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ?
साँच्चै भन्ने हो भने यो नैतिकताको आधारमा राजीनामा मात्रैले पुग्छ? जसरी तपाईँ मुलुकको सम्प्रभुता र स्वाधीनताको प्रश्न तपाईँ उठाउनुहुन्छ देशको प्रधानमन्त्री भएर, र त्यो अन्यथा थियो, त्यो आपत्तिजनक अभिव्यक्ति थियो भन्नुहुन्छ भने तपाईँले राजीनामा मात्रै गरेर पुग्ने हो कि तपाईँको राष्ट्रिय स्वाधीनता, सम्प्रभुता, राष्ट्रको सम्मान बारेमा पनि तपाईँ जवाबदेही हुनुपर्ने हो? फेरि अहिले प्रश्न उठेका छन्, होइन होला, अब लिली आयोगको, राष्ट्रिय मानवाधिकार आयोगको जे प्रतिवेदन सार्वजनिक भयो, यो अहिले आम सञ्चारमा सुनिन्छ, आयो आयो खराने ग्याङ आयो कोनि के के भन्ने गर्छन्। त्यो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई परिलक्षित गरेको कुरा देखिन्छ। तर त्यसमा सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनेदेखि लिएर सेना समेतको संलग्नतामा त्यो काम कार्यवाही भएर सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि काठमाडौँका बारुण यन्त्र दमकलहरू नआएको कुरामा समेत तत्कालीन मेयर बालेन्द्र शाहको संलग्नताको जति प्रश्न उठेको थियो, अहिले बालेन शाहले गएर पुस 7 गते चाहिँ त्यहाँ बयान गर्नुभयो, तर उहाँलाई चाहिँ कुनै पनि कुराको जिम्मेवार जवाबदेही ठहराइएन भन्दाखेरि यो प्रतिवेदनले र आज उहाँले यस प्रकारको अभिव्यक्ति दिनुहुन्छ भनेदेखि त साँच्चै नेपालको राष्ट्रिय स्वाधीनता, अखण्डता, सम्प्रभुताको बारेमा त्यो टिओबी सिओबीहरू आउने, टिबेटियनहरूले सुशीला कार्कीलाई बधाई दिने, तर उनीहरूलाई चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले कसुरदार भन्ने, तर बालेन शाहजीको चाहिँ नामै नटिप्ने, तर त्यो प्रतिवेदन सार्वजनिक भएको तेस्रो दिन प्रतिनिधि सभामा बोल्दाखेरि चाहिँ प्रधानमन्त्रीजीले यो कुरा बोल्ने भनेपछि यो पश्चिम दक्षिणी शक्तिकै ग्रान्ड डिजाइन अन्तर्गत भएको काम कार्यवाही त होइन भन्ने फेरि पनि त प्रश्न त उठ्यो नि।
अहिले त अमेरिकी प्रतिनिधिहरू, मन्त्रीहरू नेपालमा आउने क्रम जारी छ, उनीहरूको उच्च चासो राखिएको छ यति बेला।
हो, त्यसैले त्यो कि अमेरिका आएछन् कि इन्डियन आएका छन् र त्यो 23-24 को घटना खास गरी 24 भन्दा पनि 23मा सरकारले अनावश्यक बल प्रयोग गर्यो, गोलीसोली चलायो, जे जे भएको छ छैन, प्रतिवेदन रिपोर्ट दुनियाँभर छँदैछन्। अनि बीबीसीले चाहिँ सार्वजनिक रूपमा 40-41 मिनटको युट्युब राख्ने अनि 24 गते भएका अपराधको बारेमा केही पनि नबोल्ने अनि 23 गतेको चाहिँ यो गतिविधि गर्ने। अनि फेरि त्यतिखेर अमेरिकन युथ काउन्सिल गतिविधिको कारण यो त 2 वर्ष अगाडिदेखि नै यस्तो चलेको थियो, उस्तो चलेको थियो, जे जे भनिएका छन् त्यसको बलमा निर्वाचन हुने। अनि त्यो निर्वाचन भइसकेपछि अहिले त फेरि चिनिया राजदूतावासले पनि pioneer youth council, pioneer youth assembly आदि इत्यादि जे होस् गतिविधि गर्ने गरिसकेपछि त अब नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा भन्दा लिम्पियाधुरा र लिपुलेखको कुरालाई लिएर प्रधानमन्त्रीजीले भन्नुभएको हो कि त भन्ने जे शङ्का अभिव्यक्त गर्नुभएको थियो, त्यसो भने चीनको पनि सिमाना हामीले मिच्या छ भन्नु पर्यो नि त। यसकारणले यो क्षम्य विषय हो भन्ने कुनै हालतमा देखिँदैन।
भनेपछि झनै खतरनाक देखियो नि त। हिजो केपी ओली प्रचण्डहरूलाई हामीले जुन हिसाबले गाली गर्थ्यौँ होइन, त्योभन्दा झन् खतरनाक स्थिति देखियो अहिले त।
यसैले हामीले कुरा गऱ्यौँ अथवा मैले तपाईँसँगै कुरा गरेको छु, त्यो मुलुकको उम्मेद्वार को हो, निर्वाचनमा उम्मेद्वार को हो थाहा छैन, घन्टीमा भोट नहाली भएको छैन भनेर भुरा भुरी बच्चा बच्ची युवा तुवा जे जे नारा जुलुस दुनियाँभर लगाए अथवा जे नतिजा आयो र त्यो नतिजा अब के गरेर आयो, कसो गरेर आयो। तर आएर पनि अहिले दुई तिहाईको सरकार तपाईँले नेपाली जनताले बनाउनु तपाईँलाई जुन अभिमत दिएका थिए, नेपाली जनताले यही नतिजा तपाईँबाट खोज्नको लागि दुई तिहाई मत दिएका हुन्। यसकारण सरकारको काम कार्यवाही गर्ने जे यो 2-3 महिनाको अवधिमै जे कुरा देखिएको छ, यसले गर्दाखेरि मलाई लाग्छ नेपाली जनताले जसलाई हिजोका पचासौँ वर्षदेखि देशमा चलेका राजनीतिक शक्ति र दलको विपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएका थिए, वास्तवमा यो घन्टी भनेको चर्चमा बजाउने हो कि मन्दिरमा बजाउने हो भनेर त मैले धेरैचोटि भनेकै हुँ। आज त्यो पार्टीको वरिष्ठ नेता देशको प्रधानमन्त्रीले जे कुरा सार्वजनिक रूपमा संसदमा भन्नुभयो, फेरि पनि अब तेह्र्याएर भनिसकेँ मैले, यो राष्ट्रिय एकता स्वाधीनताको विरुद्धको अभिव्यक्ति हो र यस्ता काम कार्यवाहीबाट अब नेपाली जनताले यो सरकार, यो प्रणाली, यी पात्र, यी प्रवृत्ति र चरित्रलाई माफी गर्ने कुरा आउँदैन। जसरी सिक्किम भारतमा विलय हुँदाखेरि त सिक्किमकै जनताले मत दिएका थिए नि, कति 99 जना सिट हुन्थ्यो, 98 जना थिए, सबले भारतमा हामी विलय हुने भनेर निर्वाचन जितेर आएका मान्छेहरूको निर्णयले सिक्किम भारतमा विलय भयो। अनि अहिले फेरि पनि दोहोऱ्याएर हामी कुरा गरौँ कि भारतीय प्रधानमन्त्रीजीले निर्वाचनको नतिजा आउनु अगावै अस्ति भर्खरै सरकारको प्रवक्ताले रवि लामिछानेजीको भारत भ्रमणको प्रश्नलाई लिएर होइन प्रधानमन्त्रीजीले त भारतबाट विदेश सचिव विक्रम मिश्री आउने लगायतका कुराहरूलाई धेरैचोटि इन्कार गर्दै टाल्दै जानुभएको छ। अब सत्ताधारी पार्टीको सभापति भारत जाँदाखेरि त यसको बारेमा त केही कुरा छलफल होला नि त भन्दाखेरि त्यो सरकारको प्रवक्ताले सार्वजनिक रूपमा के भन्यो भने होइन पार्टीको सभापति जाँदाखेरि सरकार प्रधानमन्त्रीको कुरामा उहाँको कुनै चासो छैन, गतिविधि नै छैन भनेपछि सरकार र पार्टीको हैसियत के हो? एउटा पार्टीको अध्यक्ष भएको मान्छे अमेरिकन पासपोर्ट, अमेरिकन राजधानी, सर्वोच्च अदालतले मुद्दा झगडामा जे जे गरेर अहिले पार्टीको सभापति भएको, अब अहिले त्यही पार्टीको तर्फबाट प्रधानमन्त्री भएको मान्छेले होइन नेपालले पो भारतको भूमि मिचेको छ भनेर यी सब कुरा आउँछन् भने यसले त अरू तपाईँले भने जस्तो अरू खतरा परिस्थिति चाहिँ उजागर भयो र नेपाली जनता आफै सजग भएर हिजो हामीले ककललाई मत दिएका थियौँ भने अहिले सबै 15-16 जना माननीय भएका मान्छेहरू सबै लिली आयोग रिपोर्टको कसुरदारहरू, अनि सिंहदरबार डढ्ने अब त्यसबारेमा कुनै कारबाही र छलफल नहुने, अनि प्रधानमन्त्री यो कुरा भन्ने भनिसकेपछि त वास्तवमा यसले राष्ट्रहित चाहिँ गरेन।
भनेपछि यहाँले जसरी लेन्डुप दोर्जे र सिक्किमको प्रसङ्ग उठाउनु भयो, कहीँ कतै 21औं शताब्दीका नव लेन्डुपहरू नेपालमा उदाउँदै त छैनन्। यी सबै परिस्थिति देख्दाखेरि
त्यही होइन, फेरि अझै अर्को कुरा के हो भने राजनीति सम्भावनाको खेल हो, जे पनि हुन सक्छ राजनीतिमा। फेरि पनि मैले तेह्र्याएर भने
संविधान सभाबाट विलय भएको सिक्किम, त्यसै गरी नेपालमा नव लेन्डुपको उदय त भएको छैन फेरि भने।
यसै कारणले अहिले संविधान संशोधनको जे प्रश्न तपाईहरुले उठाइराख्नु भएको छ र अस्ति एउटा स्पेस 4K भन्ने टेलिभिजनको होइन, त्यो फेसबुकमा मैले कुनै हेरेको त होइन, त्यो प्राइम मिनिस्टर अफ नेपाल भनेर लेख्नुपर्ने ठाउँमा चिफ मिनिस्टर अफ नेपाल भनेर लेखाएको थियो। मैले त्यो आम सञ्चारको मान्छेलाई मैले आफै फोन नम्बर खोजेर फोन पनि गरेँ, तपाईहरुले मुख्यमन्त्रीको कुरा गर्न थाल्नुभयो नि, के हो देश भनेको। आज प्रधानमन्त्रीजीले यो भनेको कथनले त चिफ मिनिस्टरतिरै जान खोज्या हो त, शङ्का त गर्नु पर्यो। होइन भनेदेखि फेरि पनि भने मैले दुई तिहाईको सरकारको प्रधानमन्त्रीले यो बोल्ने र यो कुरालाई म एउटा सानो उदाहरण तपाईलाई प्रस्तुत गरौँ। यो देशको अर्थमन्त्रीले, अहिले प्रधानमन्त्रीले यसो भन्नुभयो, यो देशको अर्थमन्त्रीले के भन्नुभयो भन्ने कुरा यहाँ म तपाईलाई देखाउँदैछु। ग्रे लिस्टबाट ब्ल्याक लिस्ट तर्फको बागचाल आदि इत्यादि भन्दै यो अर्थमन्त्री वाग्लेले घन्टी बजाए भनेर अर्थमन्त्रीलाई भनेको छ, वैदेशिक ऋण बिना देश चल्न सक्दैन, सकिन्छ भने ठुलो अर्थतन्त्र भएको भारतलाई आर्थिक र सुरक्षा नीति जिम्मा दिँदा केही फरक पर्दैन भने यसैको निरन्तरता स्वरूप अहिले प्रधानमन्त्रीजीले यो कुरा बोल्नु भएको हो भनेदेखि त नेपाललाई त्यो सिक्किमको अवधारणामा लिएर जाँदै हुनुहुन्छ त भन्ने कुराहरूले अब शङ्का गर्ने ठाउँ चाहिँ भयो। होइन भने फेरि पनि मैले दोहोऱ्याएर भने नेपाली जनताले यसको प्रतिवाद गर्नुपर्छ। संसद भनेको नेपाली जनताले चुनेर पठाएका मानिसहरू न हुन्। होइन भनेदेखि नेपालले भारतको भूमि मिचेको छ भन्ने कुरा भूतो न भविष्यति। म यो जीवनको 7 दशक लगभग पार गर्न लागेका मान्छे,
योभन्दा अगाडि कहिले सुन्नु भएको थिएन यहाँले,
भूतो न भविष्यति। अथवा मलाई लाग्छ नेपाली जनता कसैले दिए अनि जेनजी
तर यहाँको छोरा नाति बराबर उमेरका व्यक्तिले त, प्रधानमन्त्रीले त प्रश्न पारिदिए।
हो। त्यसैले जेनजी के आन्दोलन गरेछौ त? जेनजीको आन्दोलनको बलमा निर्वाचन भएर सरकार आएको होइन। संविधान त्यही छ, कानुन त्यही छ। यसैले गर्दाखेरि मैले त यो राष्ट्रिय गानवाला कुरा उहाँहरूलाई नै असीम शाहजीकै उसमा हुन त त्यो के अरे अहिले वाट्सएपबाट पठाउने कोनि के भन्थे साथीहरूले, त्यसैबाट पठायो होला। मैले यो राष्ट्रिय गानको बारेमा पनि चर्चा गर्दै हामीले त्यसमा पनि पठाएका छौँ। अरू कुराका अतिरिक्त त्यो राष्ट्रिय गानमा सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गानको भाषा छ। नेपाली जनता यो 62-63 को आन्दोलन पछाडि यो संविधान आएपछि मात्रै सार्वभौम भएका हुन्। नेपाल कहिले पराधीन भयो? सार्वभौम भई फैलिएका मेची महाकाली भनेर राष्ट्रिय गान पनि गाउँदै हुनुहुन्छ। हामी कहिले कसैको पराधीन नै भएनौँ। अनि अहिले संसदमा बोल्दाखेरि भारतको सिमाना हामीले मिच्या छौँ भन्नुहुन्छ, अनि मेची महाकाली भन्नुहुन्छ। महाकाली पारी बसेका नेपाली जनताहरू, चाँदनी दोधाराका ती नेपाली जनता के हुने हो भने मेची महाकाली फैलिएको भने महाकाली पारीको भूभाग भारतलाई सुम्पिने हो भन्न खोज्या त होइन। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीजीको यो कथनलाई कुनै पनि हालतमा समर्थन गर्ने अथवा बुझ्ने र फेरि पनि मैले भने जेनजी पिँढीले खोजेको यही नतिजा हो त, यसै गर्न खोज्या हो त जेनजीले।
तर यो अभिव्यक्तिमा पनि ताली पिट्ने त धेरै छन् नि त। प्रधानमन्त्रीले जे बोल्दा पनि नकारात्मक नहुने, होमा हो थप्ने त धेरै छन् यहाँ।
हो, त्यसैले हामीले अघि भर्खरै पनि सिक्किमको उदाहरण दियौँ नि, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती भन्छ। आमा चाहिँ कुमाता हुन्न अरे, पुत्रहरू चाहिँ कहिलेकाहीँ कुपुत्र पनि पैदा हुन्छन् भनेर भन्ने एउटा हाम्रो पुरातन अथवा सांस्कृतिक भनाइ छ। मलाई लाग्छ बुझेर भन्दैनन्, जानेर कसैले पनि आफ्नो देशले अर्काको सीमा मिचेको छ भन्दैन। त जसले भन्छ तिनीहरू पालित हुन सक्छन्, परिशोधित हुन सक्छन्, त्यो के अरे अमेरिकन युथ काउन्सिलवाला हुन सक्छन्। अस्ति बीबीसीको हामीले हेरिहाल्यौँ युट्युबवाला कुरा, ती पात्रहरू हुन सक्छन्। राष्ट्रघाती त देशभित्रै जन्मिने नै हो, बाहिरबाट आएर त राष्ट्रघाती हुँदैन नि। त्यसै कारणले गर्दा यो कुरालाई कमसेकम मैले चाहिँ कुनै मूल्यमा समर्थन गर्ने प्रश्नै छैन, मैले गर्ने प्रश्न छैन होइन मात्रै कि जो नेपाली जनताले अहिले राष्ट्रिय पोसाक बाबुराम भट्टराईजी आएर नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल कोट टोपी समाप्त गर्नुभएको थियो, अहिले हामीले राष्ट्रिय दिवस अथवा एक थरी नेपाली जनताले राष्ट्रिय दिवस भनेर दौरा सुरुवाल दिवस मनाए भने अर्को थरी आएर होइन यो त धोती टोपी धोती कुर्ता दिवस भन्ने पनि मनाउन लागेको छ। अनि एउटा कुनै मानिसले सायद दलित सलितको नाममा होला देशका सम्पूर्ण मठ मन्दिरहरू ध्वस्त पारिदिन्छु, भत्काइदिन्छु भनेर सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिनुभयो क्या। यसै कारणले देश साँच्चै भन्ने हो भने डिप स्टेटै त भइरहेको छैन, अल्गोरिदममै त गइराखेको छैन, अथवा त्यो अमेरिका इरान युद्धको जस्तो एमसिसीको नाउँमा, एसपिपीको नाउँमा हाम्रो मुस्ताङ मनाङमा रहेका त्यो सामरिक महत्त्वको वस्तु हुँदो रहेछ त्यो युरेनियम भनेको, इरानसँगको युद्ध त्यही नै हो। अनि त्यो उत्खननका लागि अमेरिकन र अस्ट्रेलियन सेनाहरूको संलग्नतामा काम कार्यवाही हुन्छ भन्ने कुरा जे सार्वजनिक भइराखेको छ, त्यसैलाई बल पुर्याउन बोल्या त होइन।
भनेपछि जटिल भूराजनीतिक अवस्थामा रहेको नेपालमा यदि हामीले सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्न सकेनौँ भने झनै भयावह स्थिति देख्नुहुन्छ तपाईँ?
एकैछिन सन्तुलित भन्ने हुन त अब म फेरि पनि क्षमा चाहूँ, सबै कुरा मैले जान्नुपर्छ छैन, तर म सन्तुलित कूटनीति भन्दिनँ। जसरी हामीले राजा महेन्द्रको पालिदेखि असंलग्न परराष्ट्र नीति भन्यौँ, परराष्ट्र नीति हामी जस्तो देशको लागि सन्तुलित भन्नाले उसलाई ठिक पार्नका लागि आज एउटा कुरा भन्ने, उसलाई ठिक पार्नका लागि अर्को कुरा भन्ने, त्यो चाहिँ सन्तुलित कूटनीति भयो। तर असंलग्न छौँ हामी। म तेरो कुरासँग पनि सामेल छैन, यसको कुरासँग पनि सामेल छैन। उदाहरणको लागि खम्पा विद्रोहको टाइममा, राजा महेन्द्रकै टाइममा चीनमा सांस्कृतिक क्रान्ति गर्ने भनेर माओ सेतुङले त त्यहाँका गुम्बा भत्काउने, कोनिके धार्मिक मान्छेहरूलाई अथवा कुट्ने पिट्ने मार्ने जे जे गर्ने त्यहाँका सैनिकहरूले गरे भनेपछि धेरै मान्छेहरू चाहिँ त्यहाँबाट भागेर त्यो खम्पा विद्रोहीहरू नेपालमा आए। नेपालमा आएपछि चिनिया सरकारले के भने रे भने, होइन हाम्रा जो नागरिकहरू तपाईँको राज्यमा तपाईँले शरण दिनुभएको छ ती त कसुरदार हुन्, फिर्ता गर्नुहोस् भनेपछि राजाले के भने अरे भने, चीन हाम्रो, हामी त चीनको ससुराली, भ्रिकुटीको हाम्रो त ज्वाइँ खलक, त्यसकारणले गर्दाखेरि ज्वाइँको गाउँबाट हाम्रा नागरिक तपाईँहरूका नागरिकहरू आए भने म तिनीहरूलाई अहिले सपुर्दगी गरेर त्यहाँ त तपाईँहरूले मार्नुहुन्छ, मृत्युदण्ड दिनुहुन्छ, म फिर्ता गर्दिनँ भने। भनेपछि ओहो राजा महेन्द्र त यो त पुरा एकदम चीनको विरुद्धमा, चीनको सांस्कृतिक क्रान्तिमा त अडान लिएर पो बस्यो भनेर अमेरिकीहरूले के भने अरे भने, होइन ती नेपालमा प्रवेश गरेका जो छन् खम्पा विद्रोहीहरू तिनीहरूलाई तपाईँ नागरिकता दिनुहोस् भनेपछि अब तिनीहरूलाई नागरिकता दिएपछि त सधैँभरि हामीले त स्रङचन गम्पोको उसलाई त चिढाउने भयौँ। अनि राजाले फेरि भने होइन, मेरो देशमा आएका पाहुनाहरू हुन्, हाम्रो हिन्दू धर्म संस्कार सभ्यताले गर्दा शरणको मनन नगरेको मात्रै हो, हामीले आश्रय मात्रै दिने हो, कुनै देशका नागरिकलाई नेपाली बनाएर हामी राज्य गर्दैनौँ। त्यसरी चलाएको थियो। अनि अहिले के भनेको छन् त, यही अहिले बालेन शाहजीकै नाउँमा पनि त सायद मुद्दा पनि परेको छ कि के के भएको छ, अब कति मुद्दा परेका हुन्छन् कति याद गर्ने। यो त ठकुरी शाहको मोटो स लेखिरहेछ, यो त दन्ते सको स पो त, त्यो तराईको शाहको स भनेर अहिले पनि मुद्दा परेको छ, नागरिकतामा त्यही छ भन्ने कुरा आएपछि र आज प्रधानमन्त्रीजी त्यो कुरा भन्नुहुन्छ भने र भारतीय प्रधानमन्त्रीजी निर्वाचनको नतिजा सार्वजनिक हुनु पूर्व नै भइसक्नु पूर्व नै त्यसो भन्नुहुन्छ र हिजो माधव नेपालजीले जे कुरा भन्नुभएको थियो निर्वाचनमा तलमाथि आदि इत्यादि जे भएर आयो भनेपछि एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएको मान्छे अमेरिकन पासपोर्ट होल्डर नागरिकता होल्डर आफ्नो कुरामा छँदैछ, अर्को त्यो पार्टीको प्रधानमन्त्री भएको मान्छे होइन अब यो त हामीले नै भारतको भूमि मिचेको छ भनेर राष्ट्रियता नै भारतलाई सुम्पिने, सम्प्रभुता नै सुम्पिने जे काम गर्नुभएको छ, मलाई लाग्छ यो कुनै मूल्यमा सही विषय होइन।
फेरि पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जाने तर्खरमा भइरहँदा
तर्खरमा अब भोलि
पूर्व सन्ध्यामा यस्तो अभिव्यक्ति आयो।
त्यसकारण र फेरि त्यति मात्रै होइन, तपाईँ जाँदै त हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगले त तपाईँलाई त हाम्रो देशको विद्यमान कानुन कारागार ऐन 2079 को दफा 49 ले फौजदारी अपराधको कसुरदार हो भनेर भन्यो। अब फौजदारी अपराधको अभियुक्तलाई भारतले स्वागत गर्छ भने त्यो कति कूटनीतिक र राजनीतिक रूपले कति लम्पसार परिराखेका छन् भन्ने कुरा त बुझ्नु पर्यो होला नि त। यसै कारणले गर्दाखेरि हामीले अथवा फागुन 21 गतेको निर्वाचन पछाडि नेपाली जनताले जे आशा अपेक्षाका साथ जे निर्वाचनमा भाग लिएर जुन जुन पार्टीलाई 2/3 मत दिएर पठाए, वास्तवमा गर्दा गर्दै कालान्तरमा यो पनि राष्ट्रघात हुने त होइन। हिजो त केपी ओली, रमेश लेखक यी भागे यिनीहरूलाई मार्नु पर्यो, बन्दुक हान्नु पर्यो, कुनै के जुलुस गोली नारा बारुद त भन्थे। अब अहिले के हो त यो?
भनेपछि अब स्थिति सहज देख्नुहुन्छ कि झनै भयावह, झनै जटिल, झनै क्याओस हुने हो?
अत्यन्त अत्यन्त भयावह, अत्यन्त जटिल देख्छु म। र यो कुरा आज प्रधानमन्त्रीजीले जे सार्वजनिक भन्नुभयो त्यो कुराले गर्दा अरू खतरनाक स्थिति देख्छु म।
भनेपछि केपी ओली भन्दा पनि डर लाग्दा रहेछन् यी पात्र।
केपी ओली त अब खैर अब भारतलाई अलि ढल्किन सकेन होला, चिनतिर ढल्कियो भने होला अथवा के गरे होला, कसो गरे होला, तर नेपालले छिमेकीको सीमा मिचेको छ भन्ने र हामी डिप स्टेट भन्ने कुरा त कसैले पनि भनेको थिएन। तिनीहरूले ठिक गरेका थिए भने होइन। फेरि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र त समाप्त भयो फागुन 21 गतेको निर्वाचनले, होइन भने त तिनीहरूलाई भोट हाल्थे नि। त्यो फागुन 21 को निर्वाचनले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई अन्त्य गर्नुको तात्पर्य नेपालको सम्प्रभुतामाथि होइन हामीले थिचोमिचो गरेका छौँ भनेर भन्ने अर्थमा चाहिँ मत हालेको थिएन नि त। त्यसकारणले हिजो अब मालपानीको 8-8 करोड 10-10 करोडका गाडी चढेर निर्वाचनमा जे जानुभएको थियो होला, त्यसप्रतिको वफादारिता पनि हो कि।
जाँदा जाँदै अहिले भर्खरै बजेट भाषण पनि सुनियो, कस्तो मान्नुभयो? विश्वकै अब पढे लेखेको राम्रो मध्ये गनिएका अर्थमन्त्री भनेर पनि ट्याग लागेको छ, कस्तो मान्नुभयो यो बजेट, कतिको समावेशिता छ?
अब यो बजेटले मुलुकको अर्थतन्त्रले कुनै पनि हालतमा थेग्न नसक्ने र यो सरकार आएको 3 महिना पुग्दा नपुग्दै 79 अर्ब कि 89 अर्ब तपाईँले ऋण लिनुभयो। अहिले भर्खरै हाम्रो देशका अर्थमन्त्रीले के भने भन्ने कुरा आम सञ्चारमा जे आयो त्यो पनि हामीले हेऱ्यौँ। भने यो बजेटले कसलाई हित गर्यो? अहिले विद्युतमा सामान्य कुरा 25 युनिटभन्दा बढी विद्युत खपत गर्ने बित्तिकै तपाईँले भ्याट तिर्नुपर्ने 7% 8% भनेर भनेपछि कसको लागि ल्याउनु भयो? अनि अहिलेका उच्च पदस्थ घराना तराना जे जे भएका मान्छेहरू जसलाई तपाईँहरूले सम्पत्ति शुद्धिकरणको मुद्दा सुद्धा जे जे चलाउनु भएको छ होला, ती सबै कसुरदारहरूबाट राज्यले राज्य कोषमा राज्य स्रोतमा के सम्पत्ति हासिल भयो? फेरि अझै अर्को कुरा, विदेशको ढिकुटीमा कति नेपालीहरूले के लगेका छन्, राखेका छन्, अथवा नेपालीहरूले विदेश अहिले अर्थमन्त्रीजीले ल्याउनु भएको बजेट अनुसार काम कार्यवाही गर्ने हो अथवा त्यसलाई पत्याउने हो भने विदेशमा रहेका नेपाली नागरिकहरूले आफ्नो सम्पत्ति नेपालमा ल्याएर लगानी गर्ने र खर्च गर्ने ढुक्कसँगको वातावरण चाहिँ के भयो त? यसै कारणले गर्दाखेरि हालाकि यो अत्यन्त प्राविधिक कुरा होला, धेरै उसको कुरा होला, तर तपाईँले जसलाई कर छुट दिनुभयो 25% के अरे 25 युनिट भन्दा बढी बिजुली चलाउने बित्तिकै अहिले पेट्रोल डिजेल इन्जिन चाहिँ छैन, इन्डक्सनको चुलो चाहिँ प्रयोग गर्नुपर्छ भनेर जनतालाई भन्ने, बिजुलीमा चाहिँ कर बनाउने, त्यो मकै पोल्नेको सँग लिएको कर अनि तपाईँ चाहिँ सहकारी ठगीकोमा एउटा त्यसको कोष बनाएर सहकारी ठगीको लागि पैसा तिर्ने अनि जनतासँग इन्डक्सन चुलो प्रयोग गर भन्ने, विद्युतमा कर बनाउने भनेपछि कसले थाम्ने यो? र त्यो बजेट आएको भोलिपल्ट प्रधानमन्त्रीजीको यो अभिव्यक्ति आउने।
हुन्छ, समय र विचारको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्तिममा केही भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली जनतालाई?
सम्पूर्ण नेपाली जनतालाई नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता र सम्प्रभुता रक्षा गर्नका लागि नेपाली जनताले नेपाली जनता आफै नउठिकन हाम्रो मुलुकको राष्ट्रियता सम्प्रभुता अर्काले रक्षा गरिदिने होइन। आज प्रधानमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभयो यसको विरुद्धमा सम्पूर्ण नेपाली जनता चाहिँ एकमत एकगठ हुनुपर्छ, पार्टी राजनीति गर्दै गरौँला।
एक हुनुपर्छ भन्नुको अर्थ अब प्रधानमन्त्रीको विरुद्ध जानुपर्छ?
यो गतिविधिको विरुद्ध गइएन भने त फेरि पनि अघि हामीले सिक्किमको जे कुरा गऱ्यौँ, भोलि संसदबाटै पास भयो अरे त के भयो, मेरो 2/3 छँदैछ म पास गरिदिन्छु भने के हो? अनि अहिले जो जो मान्छेहरू लिली आयोगले कसुरदार देखायो, तिमी आफैले गौरीबहादुर कार्की, सुशीला कार्की, तपाईँहरू आफै सरकार र आयोग भएर जे जे प्रतिवेदन बनाउनु भएको थियो, जो जुन बेनकाब भयो, यो सम्पूर्ण कुरालाई अब जेनजी आन्दोलनको मर्म, भावना, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको निर्वाह भयो कि अझ त्यो जेनजी आन्दोलनको अपमान भयो, त्यो त जनताले हिसाब राख्नु पर्यो भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।